सबैलाई हार्दिक नमस्कार। यो पुस्तकभित्र के छ नामक श्रृङ्खलामा आज दशौं श्रृङ्खलाको रूपमा आफ्नै पुस्तक पुस्तकालयको भोक निबन्ध सङ्ग्रहका बारेमा संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पुस्तकालयको भोक यो मेरो सातौं कृति हो। निबन्धात्मक रूपमा मेरो यो दोस्रो निबन्ध सङ्ग्रह हो। यसभन्दा अगाडि चुदिरमगामा पुनर्जन्म प्रकाशित भएको थियो भने यसभन्दा पछाडि म किन चिठी लेख्छु, गीतामा के छ नामक निबन्ध सङ्ग्रहहरू प्रकाशित भइसकेका छन् भने पूर्वीय यौन शिक्षा र महाभारतमा के छ दुईटा कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेका छन्। र यो पुस्तकालयको भोक शीर्षकको यो निबन्ध सङ्ग्रहको प्रकाशन मेरै आफ्ना छोराछोरीको नाममा संस्थापित आस्था आगम प्रकाशन नवलपरासीबाट 2073 साल वैशाखमा यसको प्रकाशन भएको हो। र यसमा जम्मा जम्मी 148 पृष्ठमा यो निबन्धका विषयवस्तुहरू समावेश गरिएका छन्। र सुरुमा औपचारिक खण्डमा प्रकाशकीय र लेखकीय छ। लेखकीयमा मेरो अभिमत यस्तो तरिकाले मैले प्रस्तुत गरेको छु। प्रवेशिका तहको अध्ययनका लागि प्रवासमा 2 वर्ष बिताउँदा म लेखनदास बनिसकेको थिएँ भने नेपालमा क्याम्पस पढ्न थालेपछि प्रत्येक हप्ता पाठ्यक्रमभन्दा इतर एउटा न एउटा नयाँ पुस्तक पढ्ने मेरो बानी बनिसकेको थियो। जागिरे कर्मचारी भई ऋणी गुल्मी स्थित क्याम्पसमा पुगेपछि विगत सम्झिएर केही गर्न सकिएन भन्ने पश्चातापले गर्दा नववर्ष 2051 सालदेखि मैले डायरी लेख्न थालेँ। गरिमा साहित्यिक पत्रिकाको नियमित पाठक बने पश्चात 2050 चैत्रको अङ्कमा पहिलो पटक मेरो पाठक प्रतिक्रिया छापिएपछि मलाई निरन्तर लेखिरहने हौसला प्राप्त भयो। यसरी डायरी र चिठी लेख्दा लेख्दै आफूभित्र फुच्चे लेखक जन्मिँदै गएको मलाई पत्तै भएन। संस्कृत व्याकरणको विद्यार्थी भए पनि संस्कृत वाङ्मयको छन्द परम्परासँग म अभ्यस्त हुन सकिनँ। समेली छन्द र रबट छन्दमा केही कविता कोर्न थाले पनि मैले कविता रच्न नसक्दो रहेछु भन्ने ठानेर कलम बिसाएँ। व्याकरणको विषयगत छुच्चाइमा सीमित रहेर मैले 5वटा पुस्तकहरूको प्रकाशन पनि गरेँ, तर म लेखनदास मात्र भएँ, लेखक हुन भने सकिनँ। म लेखनदास मात्र भएँ, लेखक हुन सकिनँ। लेखक बन्न खोज्नुभन्दा पहिला मैले पाठक बन्नु नै श्रेयस्कर ठाने। पाठक बनेर पनि मेरो छिद्रान्वेषी प्रवृत्तिले गर्दा मैले धेरै लेखकहरूको चित्त दुखाएँ। पाठक बनेर पनि मेरो छिद्रान्वेषी प्रवृत्तिले गर्दा मैले धेरै लेखकहरूको चित्त दुखाएँ। अरूको चित्त दुखाइरहने प्रवृत्तिबाट मुक्त रहेर कहिलेकाहीँ आफ्नै चित्तको विरेचन गर्दै जाने क्रममा मैले केही शब्दहरू खेलाउन पुगेछु। बिरालाले मुसो खेलाए झैँ मैले खेलाएका केही शब्दहरूमा मेरा दुई चारजना मित्रहरूले आंशिक गुण पनि देख्नुभएछ। अधिकांश अवगुणहरूले भरिए पनि मित्र चक्षुका समीक्षामयको वैदिक उद्घोषलाई सम्मान गर्दै अक्षरको यस खेतीलाई मैले मित्रवर्ग समक्ष सार्वजनिक गर्ने धृष्टता गरेको हुँ। यदि तिमी लेखक हुने इच्छा राख्छौ भने लेख भन्ने एपिक्टेटसको भनाइलाई गुरुमन्त्र ठानेर अघि बढ्दा पनि म लेखनदास बढ्ता र लेखक कम भएको छु। गुरु परम्परालाई आत्मसात नगरिकन अक्षरको खेती गर्न खोज्दा यहाँ म बामपुड्के पनि देखिएको छु। गुरु परम्परालाई आत्मसात नगरिकन अक्षरको खेती गर्न खोज्दा यहाँ म बामपुड्के पनि देखिएको छु। मभित्र सहज प्रतिभा नभइदिएको भए म लेखक बनिसक्थेँ, तर केही न केही लेखिरहने मेरो बानीले मलाई यहाँ लेखनदासका रूपमा उभ्याएको छ यस निबन्धभित्र। 2000 73 सालदेखि आफ्नो जीवनमा 46औं वसन्तले पाइला टेक्न खोज्दा मैले पहिलो पटक गर्न खोजेको अक्षरको खेती 45वटा बिरुवाहरू उमार्ने यसमा प्रयत्न गरेको छु। मैले आफ्नै विगतका बाल्य, युवा र प्रौढ यात्राका वसन्तहरूको भिन्ना भिन्नै महत्त्व भए जस्तै मेरा यी बिरुवाहरूको पनि पृथक पृथक अस्तित्व देखिन गएछ वा असिना पानी र हावाहुरीको सामनाबाट एकाध बिरुवाहरू सुरक्षित हुन सकेको अनुभूति पाठकवर्गलाई भएछ भने मलाई त्यतिमै आत्मसन्तुष्टि मिल्नेछ। पाण्डुलिपिको सीमावलोकन गरेर पुस्तक प्रकाशनका लागि आशीर्वचन प्रदान गर्नुहुने वरिष्ठ साहित्यकार कमलमणि दीक्षित बुबा र निकै कार्यव्यस्तताका बीचमा पनि पुस्तकको आद्यपान्त पाण्डुलिपि पढेर महत्त्वपूर्ण मार्गनिर्देशनसहित प्रकाशनका लागि हौसला प्रदान गर्नुहुने एनआरएनका पूर्व अध्यक्ष तथा मातृभूमि शुभचिन्तक जीवा लामिछाने दाजुप्रति अक्षर खेतीको यस महान यज्ञ सम्पन्न गर्न प्रत्यक्ष एवं परोक्ष रूपमा सघाउने सबैप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। यो पुस्तकालयको भोक निबन्ध सङ्ग्रह तपाईहरूले साझा ई पुस्तकालय गुगलमा गएर साझा ई पुस्तकालय सर्च गरी नेपाली वा अङ्ग्रेजीमा मेरो नामबाट यो पुस्तक डाउनलोड गरी पढ्न सक्नुहुनेछ। यो उपलब्ध छ साझा ई पुस्तकालय, सानेपास्थित साझा ई पुस्तकालयको यो ई पुस्तकालय अन्तर्गत धेरै पुस्तकहरूको सेवा उपलब्ध गराइरहेको छ, अडियोमा, भिडियोमा र यो पिडिएफको रूपमा पनि यो पुस्तक उपलब्ध छ। र यस पुस्तकमा मैले 45वटा निबन्धहरू समावेश गरेको छु र यसमा मेरो 34औं निबन्ध पुस्तकालयको भोक शीर्ष निबन्ध 34औं निबन्धको क्रममा रहेको छ। यस निबन्ध सङ्ग्रहमा रहेका निबन्धहरू यस प्रकार छन्। ऐना बिनाको अनुहार, गोरो बनिरहन पाऊँ, खाली दिमाग दुष्टताको घर, क्षमा याचनाको आनन्द, चतुर्मुखी अवतार, प्रगतिको असन्तोष, फुलको मुस्कान, योग्य गुरु मैनबत्ती जस्तै हुन्, मैले चकलाई किन मन पराएँ, मौलिक जातको संरक्षण कि ठिमाको प्रवर्धन, लाइसेन्स बिनाको जिन्दगी, विद्यार्थी मेरा गुरु हुन्, सफल शिक्षाका चार आधार स्तम्भहरू, सूर्योदयको आकाङ्क्षा, प्रेमको अमरता दुब्लाएकै हो त, बिउ रोप्ने कि फल मात्र खोज्ने, म किन नाकाबन्दीमा परेँ, मेरो बुझाइमा गुरुको महिमा, मैले बुझेको जनैको महत्त्व, युवा पलायनलाई कसरी रोक्ने, हिलो र दही चिउरा, आमाको मुख हेरिएकै छ त, तीजको संस्कृति र व्यावहारिक महत्त्व, मैले हेर्न नसकेको बुबाको मुख, कला संस्कृतिलाई ओहो भनौँ कि आहा, परीक्षा र समयबोध, कर्तव्य रोज्ने कि अधिकार, अरण्य रोदनको आनन्द, नारीप्रति मनु उदार कि अनुदार, परदेशीका लोग्ने र निमठिएका शिशुहरू, मान्छे हराएको सूचना, गीताको साम्यवाद, विद्यार्थी देवो भव, पुस्तकालयको भोग, मोबाइल प्रेम, अपूर्ण गुरु शिष्य पूर्णताको खोजीमा, म भित्र नजन्मिएको ब्राह्मण, भ्रष्टाचार मौलायो मौलाएन लोकतन्त्र, धनको मृगतृष्णा र थोत्रो पर्स, जुत्ता लुकाउने संस्कृति हो कि विकृति, साइकल प्रेम, राज्य शक्तिको विभाजन, पुज्न नसकिएकी सरस्वती, दुई दिने प्रेममा अल्झिएको प्रेम दिवस र अन्तमा जीवनको खल्ती। हामीले अन्तिममा जीवनकै खल्ती के छ भनेर छामेर जाने हो। यसरी सुरुमा ऐना बिनाको अनुहारबाट जीवनको खल्तीसम्मका 45वटा निबन्धहरू यसमा समावेश गरिएका छन् र यी निबन्धहरू विशेष गरेर गैँडाकोटबाट प्रकाशित हुने विजय खबर साप्ताहिक पत्रिका र चितवनबाट प्रकाशित हुने चितवन पोस्ट दैनिकमा अधिकांश निबन्धहरू प्रकाशित भएका छन् भने केही निबन्धहरू समुदाय र सिर्जना पर्वतबाट प्रकाशित हुने पत्रिका कान्तिपुर दैनिक, लोकतन्त्र सन्देश चितवनबाट, जीवन दर्शन चितवनबाट, गणतन्त्र दैनिक दाङबाट, नयाँ युगोद सन्देश युगोद दैनिक दाङबाट र गोर्खापत्र दैनिक यी पत्रिकाहरूमा पनि यी निबन्धहरू प्रकाशित भएका छन् र केही निबन्धहरू अप्रकाशित अवस्थामै यहाँ पहिलोचोटि प्रकाशित गरिएको हो। यी निबन्धहरू २०६८ सालदेखि २०७२ सालका बिचमा लेखिएका निबन्धहरू हुन् र यी निबन्धहरूको सन्दर्भमा पढिसकेपछि अन्तिम बाह्य पृष्ठमा एनआरएनका पूर्व अध्यक्ष जीवा लामिछानेले व्यक्त गर्नुभएको मन्तव्य, संक्षिप्त मन्तव्य यहाँ राखेको छु। यस पुस्तकमा समावेश भएका सबै निबन्ध मलाई राम्रा लागे। यहाँ जीवन दर्शनका कुरा छन्। जीवन जगतका कतिपय भोगाई र अनुभूतिहरूलाई समेत यहाँ सरल तरिकाले निबन्धात्मक रूपमा प्रस्तुत गरिएको छ। पुस्तकमा कोट गर्न लायक प्रसङ्गहरू प्रशस्तै छन्। जीवा लामिछाने। यो निबन्ध सङ्ग्रह जसले पढ्नु भएको छैन उहाँहरूले यो पुस्तकाकार रूपमा वा पिडिएफको रूपमा पढ्न चाहनुहुन्छ, देश विदेश जहाँ रहेका भए पनि यो उपलब्ध छ। साझा ई पुस्तकालयमा गएर मेरो नाम वा यो पुस्तकको नामबाट सर्च गर्नुभयो भने यो पुस्तकको अध्ययन गर्न सक्नुहुनेछ। पढिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।